फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। आउनु आइसकेको छु। हामी यतिखेर झापा स्थित हामी दीपक सरको स्कुलमा छौँ। यतिखेर दीपक सरको स्कुल मात्र होइन, यो चाहिँ धेरै बालबालिकाहरू 300 भन्दा पनि बेसी बालबालिका हुनुहुन्छ। उहाँले 300 भन्दा केही कम केही स्टुडेन्टलाई चाहिँ उहाँले फ्रीमा पनि पढाइदिइरहनु भएको छ। यहाँ धेरैले स्कलरसिपमा पनि पढिरहनु भएको छ। हाम्रो साथमा देखिसक्नु भएको छ इस्माइल। यतिखेर टिकाराम धिमाल भाइको नाम चाहिँ इस्माइल धिमाल भएको छ होइन। धेरै हाँसिरहने भाइ, अब कतिको हाँस्नुहुन्छ उहाँले, कतिको हँसाउन सक्नु भएको छ दीपक सरले, त्यो कुरा पनि हामी जान्नेछौँ। लागौँ कुराकानी। फिल्म बजमा यहाँहरूलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
दीपक सर है, हाम्रो साथमा इस्माइल हुनुहुन्छ।
इस्माइल हुनुहुन्छ।
इस्माइलको पालन पोषणदेखि लिएर शिक्षादेखि लिएर हरेक कुरा हजुरले गरिदिइराख्नु भएको छ। पहिलेको इस्माइल, पहिलेको टिकाराम है, भूईकटरी पनि भन्नुहुन्छ धेरैले, र इस्माइल बन्दाखेरिको फरक चाहिँ के पाउनुहुन्छ?
लका मैले चाहिँ के थियो भन्दा हिजोका दिनमा चाहिँ अब भूईकटरे जो भाइ टिकारामलाई चाहिँ अब गाउँमा चाहिँ बढी त्यो निक्ट्याम जस्तो भूईकटरे भन्ने अब त्यो तरिकाले ह्याएर बोल्ने एउटा टिकाराम भनेर बोलाउने। अनि मैले एटलिस्ट उसको जीवनलाई चेन्जेस हुनको लागि चाहिँ सबै चेन्ज गरिदियो, नेम पनि चेन्ज गरिदियो, सबै उसको डल्लै स्ट्रक्चरै चेन्ज होस् भन्ने हिसाबले चाहिँ अब हाँसिराख्ने कि। अनि मैले चाहिँ यसो सोचेँ कि अनि इस्माइल धिमाल चाहिँ राखिदिनु पऱ्यो, हाँसिराख्छ नि त नि, इस्माइल धिमाल भनेर चाहिँ नाम राखेको छ। तर अब उसको नागरिकता के जन्मदातामा चाहिँ हामीले चाहिँ टिकाराम धिमाललाई बनाइदिएका छौँ, किनभने चाहिँ त्यो चाहिँ उहाँले जुराएको नाम रहेछ, त्यो टिकाराम धिमाललाई छ। तर उसलाई चाहिँ अब स्कुलमा इस्माइल धिमाल भनेर चिन्नुहुन्छ, यहाँ आएपछि टिकाराम धिमाल भूईकटरे भनेर जिस्काउँछन् भनेर मैले चाहिँ इस्माइल धिमाल।
पहिलेको लाइफ र उहाँको अहिलेको लाइफमा कस्तो चेन्ज पाउनुभयो, उहाँमा के खुबी देख्नु भएको छ?
धेरै अहिले अब हिजोका दिनमा अब त्यस्तो मैले त सम्भावना केही पनि देखेको थिइनँ। जतिखेर मैले उसलाई लिएँ त्यतिखेर अशोक भाइको सम्भावना थियो, तर भूईकटरमा यस्तो सम्भावना छ भन्ने केही पनि थाहा थिएन। जब स्कुलमा आइसके पछाडि हामीले उसँग समय बिताउन थाल्यौँ, एउटा राम्रोसँगले उसले एक्टिङ गर्न सक्ने क्षमताको वृद्धि भयो, उसले अब डान्स गर्ने कुराहरू भयो। त्यतिखेर एकदमै हरेक कुरामा सिरियस क्या, एकदमै पढ्ने कुरामा एकदमै सिन्सियरिटी भएको, एकदमै राम्रो। अब अहिले चाहिँ धेरै इन्टेलिजेन्ट, उसको राम्रो सबैभन्दा राम्रो बानी चाहिँ स्कुलमा होस्टलमा उसलाई सबै तालचा चाहिँ पनि जिम्मा लाएर दियो भने पनि उसले त्यो केही पनि चलाउँदैन, यति इमान्दारी यति जेन्टल छ, धेरै पनि बोल्दैन। त्यो राम्रो पक्ष छ, धेरै सुधार आएको छ। पहिले त अब सडकमा उनीहरू अब हिँड्ने, अब जताततै कुद्ने त्यो
त्यही त, कटु र एउटा च्यातिको भोटो लगाएर हिँडेको बाबु होइन, अहिले स्मार्ट हेर्दाखेरि हिरै हुनुभएको छ है। दाँत खोइ हजुरको
फुक्सेको छ।
मुसाले लग्यो हो? पढ्न कतिको मन लाग्छ हाम्रो इस्माइललाई?
राम्रै पढ्न लाग्छ।
पढ्न मन लाग्छ? सबैभन्दा राम्रो जान्ने बन्नुहुन्छ होला है।
होला।
तपाईँ पढेर के बन्ने?
मोडल।
मोडल बन्ने? ओहो, अहिलेदेखि मोडल मोडल भनिरहनु भएको छ होइन, अहिलेदेखि नै उहाँले मोडल बन्ने लक्ष्य छ। कतिको देख्नुहुन्छ खुबी?
खुबी एकदमै राम्रो, किनभने उसले चाहिँ अहिले भर्खरै एउटा डकुमेन्ट्री बाहिर बजारमा आएको छैन। हामीले केही दिन अगाडि एउटा यहाँ सुट गरिसकेका छौँ, जो चाहिँ उसले चाहिँ त्यो कथावस्तु पनि राम्रो छ, उसले यति राम्रो एक्टिङ गर्छ होइन, अब त्यो कथावस्तुमा डुबेर त्यसो अब सम्भावना छ, किनभने जेन्टल पनि छ, अर्को कुरा अब ह्यान्डसम पनि छ, अब भर्खरै छ, बढ्दै जान्छ, पक्कै पनि भविष्यमा राम्रो एउटा नेपालमा राम्रो चाहिँ मोडल बन्छ भन्ने विश्वास गरेको छु। यसलाई चाहिँ मैले चाहिँ एक्टिङ क्लासमा चाहिँ प्रमोट गर्ने, उसको लगाव पनि त्यही छ, उसको भिजन पनि त्यही जस्तो लाग्यो। त्यस कारण चाहिँ अब उसलाई चाहिँ एक्टिङ क्लासहरू सानैदेखि नै सिकाउँदै लाने भयो।
अशोकमा चाहिँ के थियो भने म भाइरल बोय भइहालेँ होइन, मैले किन पढ्नु पर्यो, म त्यत्तिकै हिट भन्ने जस्तो कुरा गर्नुभएको थियो कि एकचोटि।
सिधा बस्छ।
उहाँमा चाहिँ त्यो कतिको छ, म भाइरल भइसकेँ, म हिट हो, म पढ्नु पर्दैन भनेर पढ्नमा अल्छी गर्ने ओर्ने?
ए त्यस्तो खालको छैन। अब अशाेक दर्जी भाइ र उहाँमा अलिक डिफ्रेन्सेस छ। अशाेक दर्जी अब अलिकति ऊ चाहिँ चञ्चलपनाको होइन, छिट्टो घुलमिल हुने मान्छेसँग त्यस्तो स्वभावको, ऊ चाहिँ अलिकति सोचेर मान्छेसँग बोल्ने, अनि बोल्दा पनि ध्यान दिएर बोल्ने, अब सुन्दा पनि अलिक सिन्सियरिटी भएर सोध्ने क्या, नबिर्सिने त्यस्तो स्वभावको उसको चाहिँ छ। अब भाइ अशोक चाहिँ अब जो समय हाल्नु हाई हाई के छ कसो छ भन्ने खालको, अनि उसले के बोल्यो भने पनि अशोकलाई त्यो कुरा कतिपल्ट थाहा हुँदैन, किन ऊ चाहिँ त्यो स्वभाव त्यस्तो छ, उसको अलिकति गम्भीर छ, अब त्यो डिफ्रेन्सेस छ, त्यति मात्रै।
सुरुमा त अशोकलाई पनि त यहाँनिर पढाउनु भएको थियो होइन, पछि उहाँ जानुभयो।
अशोकको जबै नै अब स्कुल नै यही हो। अब अशोकलाई अब काठमाडौँ पढ्दै हुनुहुन्छ अहिले। अब बिचरा अशोक भाइको राम्रो नि, अब उहाँलाई पनि अब हामीले यो अवस्थासम्म पुर्याउनमा हामीले योगदान गरेका छौँ, सारा नेपाली योगदान गर्नुभएको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कसले कति गरौँ भन्ने कुरा त त्यो गर्नेलाई थाहा हुन्छ होइन, अब त्यसरी पनि नभनौँ। तर अब कसैले देखेन भने पनि अब एउटा कुरा चाहिँ विश्वास छ, ईश्वरले चाहिँ देख्छ, कसैले देखेन भने। त्यस कारणले गर्दा चाहिँ अशोकको लागि त अब राम्रो भएको छ अहिले हामी सबैको कारण, उसको आफ्नै पनि इफोर्ट हो, किनभने आफै पनि राम्रो हो, अनि त्यो हिसाबले पनि राम्रो।
अशोकलाई गर्नुभयो जस पाउनु भएन होइन, धेरैले भने अनुसार अब भूईकटरलाई पनि गर्दै हुनुहुन्छ त्यो।
यस्तो रहेछ म्याम, कस्तो भने जस पाउनको लागि भन्दा पनि आत्मसन्तुष्टि हो क्या। किनभने चाहिँ मैले गरेको काममा म आफै सेटिस्फाई छु भने अशोकको केसमा जस पाइयो नि, धेरैले अब राम्रै हुनुभएको छ, अब यति लगाव लागेर कुदिएको छ। त्यो त अब मिडियामा जस्तै कसैले युट्युबमा हेर्नुहुन्छ, उहाँहरूले हेरेको डिफ्रेन्स हो, तर यहाँ लोकालिटीमा जुन हामीले योगदान गरेको देख्छ नि मान्छेले, यहाँको प्रत्यक्षदर्शी छ नि, उनीहरू त एकदमै अब हामीप्रति त एकदमै अहिले पनि एकदमै मजबुत रिलेसनसिप छ। अब युट्युबमा हेर्ने साथीहरूले कतिपल्ट अब विभिन्न युट्युबमा कसले के भनेको के भनेको जानु स्वभावै हो। अब के थियो भने अब टङ्कजीको आफ्नै युट्युब च्यानल थियो, उहाँले अब जे पनि अपडेट गर्नुहुन्थ्यो। अब भाइ हाम्रो डिजे रूपको पनि युट्युब च्यानल, अब मैले पनि अपडेट गर्थेँ नि, अशोकसँग खाएको हिँडेको बसेको उसको दुःख पीडा मेरो युट्युब च्यानल थियो भने म पनि अपडेट गर्थेँ क्या। अब त्यो चाहिँ के थियो मलाई
लागेन सरलाई पनि खोलौँ, अपडेट गरौँ, अरूले गरिरहेछ भन्ने।
त्यो कतिपल्ट चाहिँ त्यो यो अपडेट नि अनावश्यक अपडेट पनि भइरहेको थियो क्या, त्यो कारण चाहिँ लाग्थ्यो। तर पनि अब एउटा स्कुल सञ्चालक प्रिन्सिपल जस्तो मान्छे अब युट्युब च्यानलमा गएर त्यहाँ आफै अपडेट गर्दै जान पनि मलाई नैतिकताले पनि दिएन, त्यो मेरो फिल पनि भएन। अर्को कुरा त्यो हिसाबले चाहिँ अब डेली अपडेट जस्तै अब अशोकले के खायो, चाउमिन खाएको, हिँडेको, गाडीमा चढेको, उहाँहरूको अपडेट हुन्थ्यो। अब अशोक चाहिँ 3 महिना मसँग बस्दा कसरी बस्छ भनेर अपडेट त मैले गर्न सकिनँ, त्यो मेरो कमजोरी भयो होला। तर त्यो मात्रै डिफ्रेन्सेस हो। तर अब टङ्कजीलाई थाहा छ नि दिवसले कति गर्यो भनेको त, किनभने मान्छेको हृदय त एउटै हो नि त, एक साइडमा
फेरि त्यसैको लागि दीपक सर आफै मोडलिङ गर्दै हुनुहुन्छ भन्ने पनि कता कता आरोप लागेको छ।
होइन नि, क्षमता हुने मान्छेमा किन भोलि त अब के छ भने अशोकसँग जोडेर मात्रै सबै कुरा गर्नुपर्छ भन्ने कुरा होइन। तर के हो भन्दा त अब हामी त हिजोदेखि नै अब रेडियोमा, रेडियो स्टेसनका कुरा, रेडियो ट्रेनिङदेखि लगेर अन्य धेरै कुराहरूमा काम गरिरहेको मान्छे, अब मोडलिङ कुरामा पनि अब एउटा इच्छा थियो, अब पहिलेदेखि अब गर्ने मौका पाइयो, गरियो। तर अब अशोकको प्रिन्सिपलले गर्यो भन्ने चाहिँ हल्ला आइहाल्छ सर।
अनि फेरि सरले त होइन गीत पनि गर्नुभयो,
धेरै कुराहरू छन्, धेरै कुराहरू गरिसकेका छौँ हामीले। अब
फिल्म डकुमेन्ट्री पनि भयो, फिल्म पनि बन्दैछ अरे भूईकटरको लाइफमा, अशोक पनि जोडिनुहुन्छ होइन।
बन्दैछ, जोडिने हुन्छ उहाँको कथावस्तु लब लब हामीले स्क्रिप्ट लेख्ने म नै हो।
अनि त्यसमा हिरो हजुर नै हो। हाम्रो भूईकटर पनि बाल कलाकार
उसको एकदमै त्यो चाहिँ कस्तो भन्दा चाहिँ भूईकटरेको कथावस्तुमा दीपक न्यौपानेको रोल चाहिँ के भन्दा चाहिँ समाजमा यस्तो खालको कन्डिसनको बच्चाहरूलाई समाजले हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ फाइनल्ली होइन, जीवन जियाइ त भूईकटरे जस्तो जीवन जियाइ त कतिको छ नि अहिले देखिरहेछौँ नि हामीले। म त अनलाइन मिडियालाई त यति धन्यवाद दिन्छु, किनभने हिजो पत्रकारिता थियो, कागजमा धेरै पत्रिकाहरू चल्थे, त्यतिखेर कति भित्रभित्रको कुराहरू आउन सकेको अवस्था थिएन। तर अहिले अनलाइन मिडिया जताततै भए पनि होला, अलिक दुरुपयोग चाहिँ भएको छ मिडिया, किनभने त्यसमा क्वालिफाइड मान्छेहरू छैनन्, मलाई थाहा छ। किनभने चाहिँ एज एकदमै क्वालिफाइड मान्छेले चलाएको युट्युब च्यानलहरू कति मैले भेटेको छुइनँ, तर म्याक्सिमम् चलेका राम्रा तपाईँ युट्युब च्यानलहरूले अथवा क्वालिफाइड होस् या नहोस्, उहाँहरूले चाहिँ जे सन्देश दिँदै हुनुहुन्छ, जानी नजानी प्रस्तुत गरे म हेर्छु कोही बेला त्यो शब्दलाई कुन तरिकाले भन्ने कति भन्ने त्यो तरिका नआउन सक्छ, तर दिन खोजेको थिम चाहिँ राम्रो छ।
हो हो दिने सन्देश हो हो
अनि त्यहाँ नेपालभरिको कुना कुनामा भएको घटनाहरू देखेर अब अहिले तपाईँको चाहिँ हाम्रो शिशिरजीले एउटा भर्खर एउटा हाम्रो निकाल्नु भएको सानो नयाँ नयाँ न्युज नेपाल होइन, हाम्रो अनलाइन हाम्रो के अरे विश्वजी लगायत अन्य हाम्रो आर्टिस्ट खबर होइन लगायत धेरैजनाले अब जो प्रत्यक्ष काम गर्नुभएको छ, तपाईँहरू यसरी लाग्नु भएको छ, यो के हो त भन्दा त सन्देश दिनको लागि हो।
हो हो नयाँ नयाँ न्युज नेपाल। हजुर,
तर काम गरेपछि अब युट्युबबाट पैसा आउँछ भनेर कतिपल्ट सुनिन्छ, त्यो आउँछ डेफिनेटली नै पैसा आउनुपर्छ, बाँच्नको लागि नै गरेको हो, बाँच्नै पर्छ मान्छे होइन।
मह काट्नेले हात चाट्छ त्यो त।
त्यो भन्दा पनि स्वार्थी देखिन्छ, तर काम गर्नुको पछाडि प्राप्तिकै लागि हो। त्यस कारण चाहिँ जो मिडियाहरूलाई, अनलाइन मिडियालाई, सारा मिडियालाई म धन्यवाद दिन्छु, उहाँहरूको कारणले आज सारा विश्वमा मैले पनि एउटा कम्तीमा आफ्नो कुराहरू राख्ने मौका पाएको छु।
लभ पनि मिश्रित हुन्छ कि मात्र सन्देशमूलक मात्र?
त्यसमा चाहिँ रोमान्स भन्दा पनि कस्तो हुन्छ भने टक्कै कथा वस्तुसँग टच हुँदै आएर जीवन सङ्घर्ष पछाडिको जीवन कस्तो हुन्छ होइन, सङ्घर्ष पछाडिको जीवन चाहिँ सस्टेन हुँदा अथवा सङ्घर्ष पछाडिको जीवनमा कस्तो ह्याप्पिनेस आउँछ
रोमान्स रोमान्स। अब हजुर चाहिँ छुट्टै दीपक सरकै रोलमा बन्नुहुन्छ कि उहाँहरूको ठुलो भएको पार्टमा कस्तो के छ अशोक अनि हाम्रो इस्माइल?
होइन, त्यो डल्लै एउटा पिक्चरमै आउँछु म, पिक्चरमा
होइन, मैले भन्नु खोजेँ उहाँहरूकै तपाईँहरू ठुलो ठुलो भएको हो कि तपाईँ छुट्टै दीपक सर नै हो त्यहाँनिर
त्यहाँ रोलमा कति भरै हुनसक्छ, किनभने अब ठुलो भएको मान्छे पनि चाहिन्छ त्यहाँनिर होइन कथावस्तुमा।
जे हुन।
जस अब यो थिम गरेर हामी इन्भेस्टर पनि हाम्रो दाइहरू हामी प्रायः छौँ। अब हाम्रो
अनि हजुरले नै भूईकटरको घर पनि बनाउँदै हुनुहुन्छ, केही सहयोग हजुरको पनि छ भन्ने छ, अलिकति बताइदिनु न घरको बारेमा।
हजुर होइन सहयोग होइन, सबै सहयोग नै हामीले गरेका छौँ। वास्तवमा पूर्ण वाइबा दाई, म, हाम्रो एउटा धिमाल टिम, हाम्रो विजय धिमाल लगायत हाम्रो समिति छ, हामी सबै समिति नै गरेका छौँ।
हजुर।
यसमा तपाईँको चाहिँ अब थोर बहुत पैसा मैले पनि उठाएको छु, थोरै पैसा पूर्ण वाइबा दाइले उठाउनु भएको छ, अरू अन्य साथीले उठाउनु भएको छ। यसमा टङ्गजीले पनि अब गर्नुभएको छ, उहाँले पनि केही पैसा पठाइदिनु भएको छ, 1-1.5 लाख पैसाको उहाँको मार्फत आयो।
ए हजुरको कुराकानी हुन्छ टङ्क दाइसँग?
हाम्रो डिजे रूपक भाइले पनि केही पैसाहरू हेल्प गर्नुभएको छ। यो सबैले गरेकै काम हो। तर अहिले प्रत्यक्ष रूपमा खट्ने कुरामा चाहिँ अब पूर्ण वाइबा दाई हामी नै त्यहाँ लागेर काम गरिरहेको छौँ। म चाहिँ पूर्ण वाइबा दाई चाहिँ साइडमा भइराख्नुहुन्छ, म त स्कुल पनि हेर्नुपर्छ, त्यही भएर दिनै पछि अब साइडमा पनि पुग्न सक्दैन।
हो हो,
अब साइडमा जाँदा कतिवटा मिडिया पनि हुँदैन, आफ्नो युट्युब च्यानल भयो ल है हामी भूईकटर दीपक सर भिजिट गर्दैछौँ भने होइन, लाइभ गर्न मिल्छ।
हामी आउँदैछ। अहिले फेसबुक छ सर, लाइभ गर्न मिल्छ।
तर मलाई चाहिँ नि कस्तो भने आफै त्यो चाहिँ गर्नु राम्रो होइन क्या,
अरूले देखोस् भन्ने हो, आफूले देखाउने भन्दा पनि।
त्यो अरूले कम्तीमा मूल्याङ्कन गरोस्, दुनियाँ कसैले मूल्याङ्कन गरेन भने आफू खुसी भयो भने आनन्दको कुरा हो।
भुइँकटरको घर बनाउनको लागि हाम्रो टङ्क दाइहरूको पनि सहयोग रहेछ होइन भन्नुभयो। तपाईँहरूको चाहिँ कन्भर्सेसन हुन्छ कि हुँदैन? मैले सोधेँ।
टङ्गजीसँग त्यस्तो नराम्रो छैन, म त्यस्तो इख राखेर कहिल्यै हिँड्दिनँ, ठिक छ, राम्रै छ,
होइन, बोल्ने चाली जस वार्ताहरू हुन्छ। हाम्रो भूईकटर कसरी नाम भयो भूईकटरे? कसले राखिदिएको?
बुवाले राखिदिनु भएको।
बुवाले नै बोलाउनुहुन्छ हौ भूईकटरे भनेर। तपाईँले सुरुमा अशोकलाई कहाँ भेट्नुभएको?
अशोकलाई घरमा।
घरमा? अशोकको घरमा कि तपाईँको घरमा?
छिमेकी हो नि त।
हजुर,
कसको घरमा भेट्नुभएको?
अशोकको
अशोकको घरमा भेट्नुभएको। तपाईँहरू धेरै मिल्नुहुन्थ्यो? तपाईँ पनि अशोकसँगै गाउनुहुन्थ्यो?
हो।
अनि पैसा थाप्नुहुन्थ्यो?
म पैसा थाप्थेँ।
कति कमाउनुहुन्थ्यो?
दिनमा 200हरू हुन्थ्यो।
अनि त्यो पैसाले के गर्नुहुन्थ्यो?
हामी तरकारीहरू लग्थ्यौँ।
आमा, तपाईँ त्यति बेलादेखि तरकारीहरू किन्ने, चामलहरू किन्ने गर्नुहुन्थ्यो? भनेपछि त ठुलो मान्छे हुनुहुँदो रहेछ। भोलि पर्सि मोडलले के के गर्छ थाहा छ तपाईँलाई?
थाहा छैन।
थाहा छैन? अनि मोडल तपाईँलाई मनपर्ने मोडल चाहिँ को हो? दीपक सर हो? दीपक सर धेरै मनपर्छ हो? तपाईँलाई सबभन्दा धेरै पढ्नमा मन लागेको विषय चाहिँ कुन हो? के के पढ्न मन लाग्छ? के के आइसक्यो तपाईँलाई?
एबिसिडीहरू कप्रिकाहरू आइसक्यो। अनि
ए फर एप्पल पनि आइसक्यो?
ए फर एप्पल चाहिँ अलिअलि आइरहेको छ, धेरै आएको छैन।
दिएर आएको छैन? भोलि पर्सि ठुलो भएपछि बाबा आमालाई पाल्ने हो। तपाईँको घर हेर्नुभयो? नयाँ घर कस्तो लाग्यो?
राम्रै लागिरहेको छ।
अशोकको घर राम्रो लाग्यो कि तपाईँको घर?
अशोकको घर
अशोकको घर चाहिँ अहिले अलि राम्रो भएको छ है। तपाईँको घर पनि त्यस्तै हुन्छ नि है?
हो।
को कोले बनाइदिइरहनु भएको छ थाहा छ तपाईँलाई?
सबैले पैसा थुपारेर बनाइदिनु भएको छ।
अह, सबैले पैसा थुपारेर बनाइदिनु भएको छ। कस्तो थाहा पाउनु भएको? सुन्नु न, तपाईँलाई त्यो घरको सानो घरको माया लाग्छ कि ठुलो घरको होला? नयाँ घरको माया लाग्छ कि पुरानो घरको लाग्छ?
सानो घर पनि लाग्छ।
त्यो घरको चाहिँ किन माया लागेको?
त्यहीँ हुर्केर जन्मेर
त्यही हुर्केर हो। तपाईँको दिदी पनि बक्सर हुनुहुँदो रहेछ नि, थाहा छ तपाईँलाई? ढिस्यौँ ढिस्यौँ कि थाहा छ?
उयो पनि दिनुभएको छ,
के लिनु भएको छ?
मेडल
मेडल दिनुभएको छ।
मेडल जित्नु भएको छ। तपाईँले पनि त्यस्तै जित्नुपर्छ है।
सिधा बस्छ, सिधा जेन्टल बस्छ, जेन्टल।
अनि तपाईँले गीत पनि खेल्नु भएको रहेछ नि,
हो।
मजा लाग्यो? रमाइलो हुँदो रहेछ। उहाँ सानै हुनुहुन्छ होइन, अलिक कम बोल्नुहुन्छ पनि अलि।
हजुर होइन, यसो छ नि त, ऊ चाहिँ मैले भने नि यस्तो ब्ल्याङ्क ब्ल्याङ्क बोल्दै बोल्दैन क्या। अब त्यो सिकाउँदा पनि हुँदैन उसलाई, उसको नेचुरल नै उसको चाहिँ त्यो कपी गर्न चाहँदैन क्या।
हो हो, जे हो त्यही
एकदमै साइलेन्ट हुन्छ नि कसैको मान्छेहरू, यस्तो मान्छे एक प्रकारको राम्रो हुन्छ क्या, त्यो कपी गरेर बोल्ने, ढर्रा पार्ने हुन्छ नि, नकल पारेर एक्टिङ गरेर बोल्ने, त्यो एकछिन मान्छेलाई नजिक पारेको लागि त्यस्तो खालको एकदमै स्टेट होइन, त्यसको मान्छेको हृदयमा सफा पनि हुन्छ क्या, क्लिन हुन्छ,
हो। के अरे उसमा पढ्न पनि अब जे होस् बिस्तारै प्रोग्रेस भइरहेको रहेछ होइन।
राम्रो भएको छ।
बोलीचाली व्यवहारहरूमा पनि घर परिवार कतिको खोज्नुहुन्छ?
किनभने अब हामीसँग अब हिजो अब उसको मम्मी पनि मेरो घरमा आउनु भएको थियो, हामी हिजो घरमा गएको थियौँ, उसको मम्मी पनि मेरो घरमा आएर हिजो खानासाना खाएर बेलुका फर्किनु भएको। अब यो परिवारलाई गर्दा नि मलाई गाउँमा यति साह्रो अहिले परिवार त्यो समाजले यति साह्रो चाहिँ एप्रिसिएट गर्नु भएको छ क्या, जो परिवारलाई एउटा काम गर्ने मौका पाएको छौँ, सबैजना खुसी क्या।
किनभने अशाेक दर्जीलाई गर्दा पनि खुसी हुनुहुन्छ, त्योभन्दा बढी खुसी भूईकटरको परिवार गरेकोलाई खुसी हुनुहुन्छ क्या। किनभने चाहिँ अझै समस्या हो क्या उहाँहरूको चाहिँ, अझै समस्या हो, ए धेरै समस्या हो।
हो, हामी पनि हिजो घर गएर हेऱ्यौँ, अझ धेरै सुधार भएको, हिलो थियो अरे पहिले चाहिँ।
किन पुरै नै त्यो त तपाईँको त अब यति गाह्रो थियो। अब यस्तो थियो, अशाेक दर्जीको बाबुआमा चाहिँ अलिकति एबल हो, बाउ पनि यताउता काम गर्न सक्ने गाडाङ बुडुङ गर्ने, आमा पनि स्ट्रङ हो, तर उसको चाहिँ बाबुआमै प्रब्लम हो क्या।
हो, राम्रै हो।
किन अब आमा पनि डिसेबल जस्तो अवस्थामा हुनुहुन्थ्यो, बाउ त झन् साह्रो केही गर्नै सक्नुहुन्न भनेपछि एकदमै नि त्यो अब एकदमै डर्दन। अनि त्यो समाजमा कहिलेदेखि जगडिएको अवस्थाहरू थियो, त्यो नक्षत्र हाम्रा आँखाहरू त्यहाँ पुगेर अब मैले त्यहाँ काम गर्ने एउटा हात हाल्ने काम गर्ने मौका पाउँदा त्यहाँ गाउँमाको मान्छेहरू एकदम खुसी हुनुहुन्छ। त्यो एउटा
सर, यो धेरै बालबालिकाहरूलाई चाहिँ स्कलरसिप दिइरहँदाखेरि होइन, यसरी फ्रीमा पढाइरहँदाखेरि कतिजना आउँछन्, सर मेरो छोराछोरीलाई पनि पढाइदिनु पर्यो भने त्यस्तो के छ?
आउँछन्। धरानदेखि हिजो अस्ति फोन आएको थियो, एकजना दिदीको चाहिँ वाइफले चाहिँ नानी छोडेर चाहिँ अर्कैसँग विवाह गर्नुभयो अरे, हस्बेन्डले पनि नानी लिएर गयो, म नातिनी हो, मेरो गरिब छ मेरो परिवार, हामी यसरी सडकमा यसरी चाहिँ यो थोत्रे सामानहरू किनबेच चालेर के अरे बेच समातेर चाहिँ हामी नानी हेर्छौँ, नातिनीलाई खुवाउँदैछौँ, सर पछि लगिदिनु भनेर बुटवलदेखि फोन आइरहेको थियो, धेरैतिरबाट फोन आइरहेको छ। अनि त्यस कारणले चाहिँ अब के कन्सेप्ट बनाएको छ भने चाहिँ अब त्यस्तो नानीहरूको छुट्टै एउटा चाहिँ होम प्लान्टिङ, दुःख पाएको नानी सबै नेपालीहरू बस्थ्यो, सबै नेपालीहरू त्यसभित्रको सदस्य हुनुहुन्छ, सबैजनाले आर्थिक कलेक्सन गर्ने, त्यसको एउटा टिम बनाइदिने, त्यसको एउटा छुट्टै बनाएर चाहिँ अब त्यस्तो नानीहरूलाई काम गर्नुपर्छ। अनि ती नानीहरू चाहिँ अब अहिले विशेष गरी मेरो सेकेन्ड प्रोजेक्ट के हो भन्दा चाहिँ अशाेक दर्जी भूईकटरको घर सिद्धिने बित्तिकै चाहिँ म अर्को प्रोजेक्टमा सुरु गर्दैछु, जो प्रोजेक्ट चाहिँ सडक बालबालिका बच्चाहरू चाहिँ सडकमा बसेका बच्चाहरूमा प्रधानमन्त्रीको सम्भावना हुन्छ। सडकमा बस्ने बच्चा मोदी सरकारको कुरा गर्छन्, के अरे भारतको मोदी हाम्रो के अरे प्रधानमन्त्री होइन नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ चिया व्यवसाय गर्नुहुन्थ्यो भन्ने कुरा थियो।
हजुर, भारतीय पढाउनु। हजुर,
आज विश्वमा उहाँ एउटा प्रधानमन्त्रीमा थर्काउनु भएको छ। त्यो सम्भावना बोकेका बच्चाहरू सडकमा हुन्छन् क्या, तिनीहरूलाई प्लेटफर्मको खाँचो छ। त्यसो प्लेटफर्म चाहिँ हाम्रो जीवनले केही गर्न सक्यो भने राम्रो हुन्छ। अनि कति मान्छेलाई चाहिँ अहिले के लाग्छ भने अब फेरि अर्को बखाटा सुरु गर्न थाल्यो, अर्को काम सुरु गर्न आँटे भन्ने लाग्छ। तर त्यो सुविधा पाउने मान्छे चाहिँ जिन्दगीमा सबैभन्दा ठुलो सफल भएको भूमिका के अरे महसुस गर्छ क्या त्यसले। त्यसमा त्यस्तो बच्चाहरूको बिचमा काम गर्न खोजिरहेको छु र धेरै देश विदेशबाट धेरै मान्छेहरू चाहिँ लिङ्क हामीसँग टच भइसक्नु भएको छ। उहाँहरू टिम बसाएर हामी बाहिर पनि जान खोजिरहेको छौँ, एक दुईवटा देशमा पनि बोलाइराख्नु भएको छ। अनि त्यहाँको त्यो देशमा पनि बसेर त्यहाँको लोकल त्यहाँको चाहिँ नेपाली स्थापित भएको नेपालीहरू छ, एउटा निर्माण समिति पनि बन्दैछ। त्यसअनुसार छुट्टै काम गर्न खोजिरहेको छौँ फ्युचरको लागि।
उहाँसँग चाहिँ स्वर छ कि छैन? कतिको गाउन रुचाउनुहुन्छ?
स्वर चाहिँ स्माइल गाउँछ, त्यति स्वर होइन, उसले चाहिँ त्यस्तो साह्रो स्वर चाहिँ छैन उसको।
गाउनु त एउटा फेरि स्माइल एउटा गीत गाइदिनुहोस् त।
झिनामा फुल गाउँछ, मन बिनाको धन गाइदिनु त ल ल
ल, स्माइल, स्माइलको साथमा गीत गाइदिनुहोस् त।
ल ल छिटो छिटो भन छिटो,
लजाउनु भयो?
मन बिना छिटो नै
गाइदिनुहोस् त।
अलिक उसले त गाउन चाहिँ
सक्नुहुन्न हो? गाउन आउँदैन हो? आफ्नै साथीको गीत गाइदिनु न अशोकलाई सम्झेर। गाउनुहुन्छ? हुन्छ है, ल।
ल स्टार्ट 1 2 3
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चडी भन्, दुनियाँलाई निहाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
गर गर। Thank you.
उहाँहरूको एउटा जाति भनेको अलिकति पिछडिएको जाति पनि है।
धिमाल जाति भनेको चाहिँ वास्तवमा झापा यिनीहरू धिमालको चाहिँ इतिहास हेऱ्यो भने उहाँहरू चाहिँ यहाँको चाहिँ परम्परा पुर्खादेखि चाहिँ पहिलेदेखि नै उहाँहरू चाहिँ इस्टाब्लिस भएको जातिहरू क्या भन्नाले चाहिँ आयातित होइन, कहीँबाट आएर बसोबास गरेको जातिहरू होइन।
हजुर, नेपाली नै, प्योर नेपाली भयो।
प्युर नेपाली भूमिपुत्र भन्छ नि, यो भूमिको चाहिँ रक्षकहरू क्या उहाँहरू।
त्यहाँ झापा।
तर उहाँहरू धनीहरू हो। धिमालहरू चाहिँ हिजोका दिनमा धेरै धनी हो। धिमालहरूको चाहिँ अब सयौँ बिघा जग्गाहरू छ यहाँनिर धिमालहरू।
र धिमालहरू चाहिँ कस्तो खालको भन्दा धिमालहरू मनकारी खालको हुन्छ क्या। धिमालहरू धिमाल जातिहरू चाहिँ उनीहरू चाहिँ मनकारी खालको, अनि कसै दुःख पायो भने हेल्प गर्ने खालको त्यस्तो कल्चरको हो क्या उनीहरू। अनि उनीहरू चाहिँ एउटै समुदायमा बस्न रुचाउने, धिमाल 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 बस्न रुचाउने होइन।
अह
अनि उनीहरूको विवाह पनि अरू जातिसँग हुँदैन, धिमाल बिचको विवाह धिमालसँगै हुने त्यो कल्चरबाट हुर्कियो क्या। तर उनीहरूको हृदयमा चाहिँ एकदमै एकदमै माया प्रेम भएको क्या यो जाति त्यस्तो खालको।
अह
अनि अब त्यस कारण अब उनीहरूले चाहिँ के गर्यो भन्दा बढी अरूलाई योगदान गर्ने, अब काहीँ दिइहाल्ने, कसैलाई सहयोग गरिहाल्ने, थोरै पैसामा पनि कसैले आयो भने दिइहाल्ने, त्यो स्वभावको भएर गर्दा धेरै धिमालहरूको अब बाटो टाठो थिए यहाँ त, अब अन्य जातिहरू धेरै बाटो टाठो उहाँले अब कति जग्गाहरूको त्यस्तो गरे।
ए ए
पछाडि अहिले पनि धेरै धिमालहरू सूचित छन् क्या। धिमालहरू अहिले हुन त धिमाल एउटा छुट्टै धिमाल विकास केन्द्र भनेर भइरहेको छ, त्यो धिमाल विकास केन्द्रले पनि योगदान लागि परेको छ।
ए
तथापि धेरै धिमालहरू अझै पनि विभिन्न जग्गाको अतिक्रमण विभिन्न कारणले गर्दा डोमिनेट भएको अवस्थाहरू छ क्या।
ए
त्यसो हुँदा अब धिमालको प्रतिनिधि राष्ट्रमा कम छ।
ए
त्यस कारण चाहिँ अब सबै बहुजाति बहुभाषी सबैको चाहिँ पहिचान सङ्घीय संरचनाको रूपमा चाहिँ सबै मान्छेहरू चाहिँ त्यहाँ पुग्नुपर्छ भन्ने पहिचानको आधार, सबैको पहिचान खोल्नुपर्छ भन्ने कुराको आन्दोलन पनि भयो नि त। त्यस कारणले गर्दा चाहिँ अब धिमालहरू पनि त्यो लेभलमा पुऱ्याउनुपर्छ। धिमाल पनि अब अहिले धिमालहरू चाहिँ स्पोर्टमा राम्रो हुन्छ, धिमालहरू अब धेरै क्षेत्रमा कि अब उहाँहरूको एकदमै राम्रो हुन्छ, धेरै विकास छ।
अहिले त धेरै विकास भइसकेको छ। सर, हामी स्कुलमा आएका छौँ, अब तिहार पनि लागेको छ, अहिले दसैँ तिहारको छुट्टी पनि रहेछ स्कुल होइन?
हजुर हजुर।
तिहारको के छ सरको प्लानिङ?
तिहारमा अब ठिकै छ, अब
कसलाई टिका लाउनुहुन्छ? स्पेसल आफ्नै दिदी बहिनी हुन्छ कि बहिनी हुनुहुन्छ?
बहिनी हुन्छ,
ए, तिहारको केही नयाँ?
परिवार हुन्छ, भाइ नयाँ कन्सेप्टहरू त्यस्तो त छैन। अब भाइ भुइँकटरको घर हामी सारा खोजिरहेको थियौँ तिहारभन्दा अगाडि, त्यो सम्भव भएन।
हजुर
अब तिहारभन्दा पछाडि सार्ने, अब भाइ भूईकटर सेलिब्रेसन गर्छन्, देउसी खेल्छन् होला होइन।
हो, देउसी खेल्यो?
पहिले पहिले अब सानोमा चाहिँ सानोमा रहर लाग्छ नि त, सानोमा केटाकेटीको रहर हुन्छ।
खेल्यो कि नखेल्ने?
अनि अब अहिले
अहिले स्कुल छुट्टी हुँदा पनि हस्टेल छुट्टी भएको छैन सर?
होस्टेल छुट्टी भएको छैन, होस्टेलमा चाहिँ अब हामीले बस्ने नानीहरू दिएको छ।
ए, त्यो कतिजना टिचर हुनुहुन्छ हाम्रो 7 क्लाससम्म होइन, 7 क्लाससम्म स्कुल रहेछ।
अब यो चाहिँ प्रत्येक क्लास प्रत्येक इयर चाहिँ बढ्दै जाने हो। अब नेक्स्ट इयर 8 क्लास हुन्छ, हुँदै हुँदै हामी +2 सम्मको कन्सेप्ट हो।
ए
धेरै लामो समय अन्य स्कुलमा काम गर्दा चाहिँ मेरो समय बित्यो क्या, आफै स्थापित गरेको भए अहिले यतिखेर मेरो महावि +2 भइसक्थ्यो।
अह अह
त्यस कारण तपाईँको चाहिँ अब अन्य स्कुलमा मैले धेरै वर्ष हेडमास्टरको रूपमा काम गरेको छु। अब यसलाई फेरि अहिले के छ भने एकैपल्ट क्लास 9, 10 खोल्न पाइँदैन क्या, सरकारको नियम त्यस्तो छ।
हो
त्यस्तो चाहिँ अनि प्रत्येक वर्ष चाहिँ एउटा क्लास मात्रै अपडेट हुन्छ। त्यस कारणले चाहिँ अब अहिले चाहिँ स्कुलको प्रगति चाहिँ राम्रो छ।
अह 300जना विद्यार्थीमा कतिजनालाई फ्रीमा पढाइरहनु भएको छ?
40 जना नानीहरू फ्री पढ्छ यहाँनिर, 40जना चाहिँ फ्री स्कलरसिपमा पढ्छ।
300 कि 40जना?
जो नानीहरू चाहिँ होस्टेल फुल स्कलरसिप हो, फुल स्कलरसिप हो।
फुल स्कलरसिप कि?
त्यसमा 14 जना नानीहरू चाहिँ होस्टेलमा बस्नुहुन्छ, होस्टेल फ्री हो।
ए, हस्टेल पनि फ्री। सर कसरी धान्नुहुन्छ? टिचरलाई त दिनु पर्यो।
त्यही भएर त दिवस सरसँग गाडी पनि छैन होइन, धेरै कुराहरू छैन होइन, धेरै कुराहरूको उपलब्धि भएको छैन। किनभने चाहिँ
फ्यामिलीले त टर्चर दिन्छ नि बुढीले, होइन बुढा कमाउनु पर्यो।
my wife is very understanding, madam धेरै राम्रो हुनुहुन्छ, म्याडमको पनि त्यस्तै खालको हृदय अनि मेरो पनि त्यस्तै खालको हृदय, त्यो कन्सेप्ट भिजन मिल्यो क्या।
अह
अनि हामी दुईजनाले लागि परेपछि अब यस्तो नि त, म राम्रो वेल तपाईँ पानताले घरमा 40-50 लाखको गाडी लिएर हिँड्दाको आनन्द र एउटा बच्चाले जीवन नै परिवर्तन गर्दैछ, उसको चाहिँ जीवन नै लाइफ नै चेन्ज हुँदैछ। भोलि गएर भूईकटरे भाइ अशोक भाइ भोलि गएर कम्तीमा मास्टर डिग्री गर्ला पढ्ला होइन, सधैँभरि त टङ्कजी हामीसँग हुँदैन नि त, सेपरेट हुन्छ एक दिन।
अह अह
त्यतिखेर पनि उसको छोराछोरीले पनि एटलिस्ट मलाई सम्झिन्छ क्या, टङ्कजीलाई सम्झिन्छ।
अह
किनभने त्यो के छ भने चाहिँ त्यो योगदान गरिराख्यो भने पछाडि त्यो त्यसको रिटर्न आउँछ।
यो कहिलेकाहीँ चाहिँ के हुन्छ भने आफूलाई परेर नै मान्छेहरूले गर्छ भन्छ। सरलाई यस्तो परेको थियो दुःख?
रियालिटी त्यही हो। वास्तवमा मैले चाहिँ अब धेरै दुःखले पढेको, अब हामी भारी बोकेरै पढेको हामी स्टुडेन्टहरू। अब स्कुलमा अब फी तिर्न नसकेर कतिपय स्कुलबाट नै हामी निस्केको थियौँ, मलाई निकालेको अवस्था पनि हो। त्यस कारणले गर्दा पनि अलिकति बढी प्रेसर भयो।
त्यही त, मान्छेहरूलाई आफैलाई पऱ्यो भने चाहिँ आफूले हेल्प गर्छ अरूलाई भन्छ। सरले पनि दुःख पाएर पढ्नु भएको त्यही हुनाले हो।
हो, राइट।
म्यामसँग चाहिँ कसरी भेट भयो? लभ म्यारेज होला
म्यामसँग अलिअलि ल अलिअलि एरेन्ज।
सर? अलिकति सरलाई देखेर पनि मैले गेस गरेको मात्रै,
किन त्यस्तो अलि नकरै खालको देख्नु क्या?
त्यो होइन, त्यो लाग्यो मतलब अन्डरस्ट्यान्डिङ एकअर्कामा भनेपछि त्यो पनि भयो होइन, हरेक कुराले गर्दा पनि।
होइन, म्यामसँग चाहिँ हामी एउटा स्कुलमा पढाउँथ्यौँ, टिचिङ गर्दा भेट भयो।
ए, हजुर कहाँ जन्मिनु भयो?
मेरो पाँच थरको ओयाम भन्छ।
पाँच थर।
हामी एकदमै दुर्बल नै हो त्यो ठाउँ, विकट नै हो।
हो, विकट ठाउँ, विकट ठाउँ।
अनि त्यो विकट ठाउँमा हामी जन्म्यौँ। त्यहाँदेखि सङ्घर्ष सङ्घर्ष, पहाडको तपाईँको हलो कोदालोदेखि लगेर पहाडको घाँस दाउरादेखि लगेर झापाका गर्मीदेखि लगेर यस्ता खालका सङ्घर्षहरू सबै पचाइसक्यो क्या। अब चाहिँ इजी लाग्न, दुःख त मलाई इजी लाग्न थालिसक्यो क्या अचेल त नि।
अब चाहिँ
त्यही भएर चाहिँ अब कोही रुँदै आयो, कसै दुःख परेर देख्यो भने के दिउँ के दिउँ जस्तो लाग्छ क्या भित्रदेखि क्या, के गरौँला यसको लागि, के गर् छटपटी लाग्ने क्या। कोही बाटामा हुन्छ नि मागिरहेको, के गरिरहेको, कहीँ के, त्यतिखेर के गरौँ यो मान्छेलाई कसो गर्दा सकिन्छ होला, के हेल्प गरौँला, कस्तो मबाट के गर्दा त्यो मान्छेलाई राम्रो हुन्छ होला भन्ने त्यो कन्सेप्ट आइहाल्छ क्या। अनि प्लान बन्न थालिहाल्छ क्या। जस्तै कोही दुखी देख्यो भने त्यसको निम्ति प्लान बन्छ क्या मेरो, यसले यसो गरिदिउँ, यसलाई यसो गरिदिउँ, यसो गरिदिउँ, यसलाई भेट्नु अथवा यसो गरिदिउँ भनेर प्लानहरू बन्छ क्या। त्यो प्लानभित्र नै पर्नु भएको अशोक उहाँहरू प्लानभित्रै छिर्नु भएको।
किनभने प्रोग्राम पनि धेरै हुन्छ स्कुलमा भनेपछि।
प्रोग्राम त एकदमै हुन्छ हाम्रो स्कुलमा, एभ्री फ्राइडे प्रोग्राम हुन्छ हाम्रो। धेरै स्कुल अन्य पार्टिसिपेन्टमा जानुहुन्छ, नानीहरूको डान्स यहाँ म्युजिक क्लासदेखि सबै हुन्छ, राम्रो छ।
सरले चाहिँ गीत गाउनु चाहिँ गाउनुहुन्न?
गीत त अब अलिअलि गाउने गर्छ।
हामी सुन्छौँ अलिकति थोरै सरको मुखबाट पनि गीत।
समयको चक्रसँगै परमेश्वरको इच्छासँगै आज यहाँ छु भोलि कहाँ हुन्छु, समयको चक्रसँगै न मेरो बसको कुरा हो न त कसैको बसको, हाँस्नु हँसाउनु रुनु रुहाउनु यो त मानिसको परिचय हो, समयको चक्रसँगै। ओहो ओहो। Thank you.
सरको आफ्नै सर मल्टी ट्यालेन्टेड सर होइन, यतिन्जेलसम्म साथ दिनुभयो, समय दिनुभयो होइन। भूईकटरको भविष्य तपाईँको हातमा पनि छ, यस्ता कैयौँ भूईकटरहरूको होइन।
हजुर हजुर।
स्माइल के भन्दा मनपर्छ? भूईकटर, स्माइल अनि टिकाराम के भन्दा मनपर्छ?
टिकाराम भन्दा।
टिकाराम भन्दा मनपर्छ?
हुन्छ टिकाराम भाइ, thank you so much. तपाईँ मिडिया हाम्रो
तिमी बस।
फिल्मी बस, विशेष गरी फिल्मी बस अनलाइन मिडिया मार्फत आउनु भएको छ यहाँहरू, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु एन्टायर टिमलाई, जो एकदमै एनर्जेटिक, जब तपाईँलाई देखेँ यङ एनर्जेटिक हुनुहुन्छ, डाइनेमिक हुनुहुन्छ। तपाईँहरूको एउटा अनलाइन मिडिया मार्फत सामान्य कुराहरू एउटा भलाकुसारी गर्ने मौका पायो, एकदमै यहाँलाई धन्यवाद। यो मिडियालाई सबैजना सब्सक्राइबर गर्नुहोला, लाइक गरिदिनु होला, माया गरिदिनु होला पनि भन्न चाहन्छु। र सँगसँगै हामी चाँडै यहाँलाई म सबैलाई धन्यवाद दिन्छु। देश विदेशबाट सबैजनाले सहयोग गर्दा हामीलाई माया गर्नुहुने सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। Thank you so much, धन्यवाद।